र सम्पूर्ण हाम्रो पहाडमा बस्नुहुने हाम्रो गोर्खे मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयबाट सबैलाई नमस्कार। र विशेष गरी आज तपाईँहरूको अगाडि म एक दुईवटा कुरा राख्न चाहन्छु, जुन चाहिँ यो भारतभरि भइरहेका अहिले जुन चाहिँ यो चुनावको माहौल बढिरहेका छन्, साथसाथै हाम्रो पहाडमा एउटा यो इलेक्सन्सको हावाहरू बगिरहेको छ है। त्यसको निम्ति म तपाईँहरूको अगाडि एक दुईवटा पोइन्ट्सहरू राख्न चाहन्छु। र के भन्दाखेरि हेर्नुहोस्, आज हामी जति पनि पहाडमा बसेका हाम्रो गोर्खाहरू छन् है, मलाई याद छ म स्कुल पढ्दाखेरिकोदेखिको लिएर है, त्यति बेला समय 15 वर्ष अगाडिदेखिको समय मैले सुनेको कि आज हामीले पनि एउटा गोर्खाल्यान्ड पाउने रहेछौँ, हाम्रो पनि एउटा सेपरेट स्टेटहुड हुने रहेछ भन्ने त्यो मैले सुनेको थिएँ त्यो समयमा है। र यो कुरा सुन्दाखेरि त्यति बेला धेरै नै हर्ष लाग्यो, खुसी लाग्यो है कि हाम्रो पनि आज एउटा आइडेन्टिटी हुने रहेछ पहाडमा, हामी पनि कुछ गर्नु सक्ने रहेछौँ भन्ने एउटा यति खुसीमा हामी, म मात्र होइन, मलाई याद छ सबै पहाडको जनताहरू खुसी भएर हामीले अगाडि बढ्यौँ है। तर हेर्नुहोस् अहिलेसम्म है, जस्तो त्यति बेला थियो हाम्रो माग, हाम्रो ड्रिम्सहरू है, हाम्रो सोच विचारहरू, हाम्रो डिमान्ड्सहरू अहिले पनि जस्तोको त्यस्तै छ है। यो के कारण हो? प्रश्न त उठ्नुपर्ने हो आज तपाईँ र हामीहरूलाई है। यो चाहिँ हो कि तपाईँ र हामीले जस नेतालाई जितायौँ, जसलाई हामीले भोट दियौँ, एउटा विश्वास गऱ्यौँ, त्यो नेता चाहिँ टोटली फेल भएको हो। यो चाहिँ पहाडमा टोटली फेल भएको हो। आज तपाईँ र हाम्रो डिमान्ड होइन, तपाईँ र हाम्रो एउटा ड्रिमलाई अगाडि राखेर त होइन, तर आफ्नो आफ्नै एउटा पोलिटिकल करियर, एउटा बिजनेसमा होइन अगाडि बढेर आफ्नै लागि सोचेर उहाँहरूले बढ्नुभयो। यो फ्याक्ट कुरा हो। हेर्नुहोस्, आज यो मैले मात्रै भनेको होइन, तर तपाईँलाई पनि याद हुन्छ, भित्र मुटुमा हेर्नुहोस् तपाईँले आज हामीलाई कति धोका पाएको छौँ हामीले। हेर्नुहोस्, हामीले जस जसलाई जितायो अहिलेसम्म के गर्यो हाम्रो पहाडको लागि? अहिले तपाईँले पहाडमा हेऱ्यो भने एजुकेटेड अनइम्प्लोइड युथ्स हेर्नुहोस्, यहीँ नै म यहाँ पेदोङबाट बोल्दैछु, यहाँ पेदोङमा नै तपाईँले हेर्नुभयो भने जुन चाहिँ यो हाम्रो नर्स ट्रेनिङहरू गर्दैछ, 100मा 2 जना हाम्रो नेपालीहरू छ। के गर्यो हाम्रो नेताहरूले? हामीले लोकसभामा यहाँबाट बीजेपीलाई 15 वर्ष होइन, 15 वर्ष हो बीजेपीलाई हामीले चुनावमा उहाँहरूलाई सपोर्ट गऱ्यौँ, जितायौँ, तर हामीले केही पनि पाएनौँ। र यो पालि म हाम्रो जति पनि हाम्रो गोर्खे सन्तान हुनुहुन्छ पहाडमा, म तपाईँहरूलाई एकदमै सुन्नुहोस्, यो हुरी बतासमा नलाग्नुहोस्, कसैले के भन्यो भने त्यसमै दिनुपर्छ नलाग्नुहोस् होइन, तर मनभित्रबाट सोच्नुहोस् तपाईँले होइन, आज 15 वर्षसम्म हामीलाई जहाँ ढाँटेर जोतेर होइन हामीलाई यसरी राखेको छ, यो हामीले भुलिनु हुँदैन। अब टिएमसीकै कुरा गऱ्यौँ भने हेर्नुहोस्, हामीलाई कस्तो प्रकारले हेपेर राखेको छ उहाँहरूले। आज हामीले आन्दोलनको समयहरू भुलिनु हुँदैन। आज हामी कस्तो डिप्राइभ भएर बसेको छौँ पहाडमा। यो सबै कुरा निहालेर, यो सबै कुरालाई राम्रो प्रकारले सोचेर आज हामीले आफ्नो बहुमूल्य महत्त्वपूर्ण भोट हामीले दिनुपर्ने अवस्था आयो पहाडमा। म यही भन्न चाहन्छु, हेर्नुहोस्, हामी गोर्खा दाजुभाइ दिदीबहिनीहरू होइन, हामी घरिघरि यस्तो अरूले भन्दाखेरि, बीजेपी टिएमसीले भन्दाखेरि हामी यो हुरी बतासमा लाग्नु हुँदैन। हेर्नुहोस्, यो झुटमा हामी लाग्नु हुँदैन। तपाईँ र हामी त गोर्खाको छोराछोरी हो। आज गोर्खा को हो हेर्नुहोस्, आज लडाइँ गर्नु जाँदाखेरि होइन बन्दुकको गोली सक्यो भने पनि हामी खुकुरी बोकेर हामी अगाडि लड्छौँ। त्यो हो हामी गोर्खा जातिहरू। र यो कुराहरू हामीले याद गरेर योपालि आफ्नो भोट दिनुपर्छ। हेर्नुहोस्, आज म अशिम देवान तपाईँहरूको अगाडि होइन, म एउटा हाम्रो पार्टीको सेन्ट्रल कमिटी मेम्बर हो, साथसाथै म एउटा हाम्रो पार्टीको फाउन्डर पनि हो। हेर्नुहोस्, आज हाम्रो पार्टीको स्ट्यान्ड म तपाईँहरूलाई क्लियरली बताउन चाहन्छु। हेर्नुहोस्, किन हामीले कङ्ग्रेसलाई सपोर्ट गऱ्यौँ, किन हामी कङ्ग्रेसको पक्षमा छौँ भनेर होइन, सिम्पल कुरा हो। जति पनि पहाडमा जे पनि डेभलपमेन्ट भयो आज कङ्ग्रेसको समयमा भएको छ। हेर्नुहोस्, आज कङ्ग्रेसले हामीलाई यति पनि बताएको छ कि पहाडमा हाइएस्ट पोलिटिकल अटोनोमी दिन्छ भन्नुभएको छ उहाँहरूले हामीलाई। हेर्नुहोस्, आज हामी कुरा गर्दा हाइएस्ट पोलिटिकल अटोनोमीको कुरा गर्दा हामी सिक्स सेड्युल सोच्छौँ, 244A सोच्छौँ है। आज 244A हामीले माग्यौँ भने कस्तो राम्रो कुरा हो हेर्नुहोस् पहाडको लागि। सिक्स सेड्युलभन्दा माथि हो 244A, जहाँ आफ्नो होम डिपार्टमेन्ट हुन्छ, 61वटा सब्जेक्ट्समा हामीले ल एन्ड अर्डर गर्नु सक्छौँ। आज हाम्रै काउन्सिल अफ मिनिस्टर्स हुन्छ, हाम्रो स्टेट एसेम्ब्ली हुन्छ। आज एउटा आफ्नो state, state within the state हामीले बनाउनुपर्छ। यो बाटोलाई हामीले अप्नाउनुपर्छ। र कङ्ग्रेसले आज भारतभरि जुन चाहिँ एउटा अपोजिसन छ, त्यसले आज हामीलाई स्पष्ट रूपले भनेको छ कि जति पनि पहाडको डिमान्ड्स छ, हाइएस्ट पोलिटिकल अटोनोमी हामीले दिन्छौँ भनेर उहाँले भन्नुभएको छ। र अहिले तपाईँले पहाडमा हेर्नुभयो भने हेर्नुहोस्, बीजेपीलाई सपोर्ट गर्ने पार्टीहरू हेर्नुहोस्। आज मलाई धेरै मन दुख्छ, किनभने हामीले पनि एउटा समयमा सबै अगाडि बढेर हामीले सपोर्ट गरेकै हौँ होइन। तर धेरै मन दुख्छ आज पार्टीहरू, नेताहरू आफ्नो पार्टी बचाउने पक्षमा लागिरहेको छ। तर यहाँ जुन चाहिँ एउटा हाम्रो पार्टी छ, आज हामी पार्टी बचाउने पक्षमा लागेको छैनौँ, हामी जाति बनाउने, जाति बचाउने पक्षमा हामी लागिरहेको छौँ। हेर्नुहोस्, यो कुरा बुझ्नुपर्ने कुरा हो। आज म तपाईँहरूलाई, जनतालाई विशेष गरी म रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस्, हामीले घरिघरि त्यो भुलमा है, त्यो अरूले ढाँटेकोमा हामी अगाडि बढ्नु हुँदैन। तपाईँ र हाम्रो आज एउटा स्ट्यान्ड क्लियर हुनुपर्छ, सत्य के हो त्यो सत्य बाटोमा हामीले अप्नाएर अगाडि बढ्नुपर्छ आज। र हुनु त आज तपाईँहरूले पनि म आह्वान गर्दछु, अरू नेसनल मिडियाहरू पनि हेर्नुहुन्छ होला, एकदमै।